हेलो नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई यस लोकसेवा तयारी क्लास भन्ने च्यानलमा हैन। आज हामी चाहिँ के गर्न गइरहेको छौँ भन्दाखेरि चाहिँ लोकसेवा तयारी क्लास कहाँ कहाँबाट पढ्न सकिन्छ हैन। एउटा त यही हाम्रो युट्युब च्यानलबाट पढ्न सकिन्छ हैन। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ नयाँ नयाँ भिडियोहरू हामीले रेगुलर रूपमा अपलोड गरिरहेको छौँ र तपाईहरुले हेरि पनि रहनु भएको छ हैन त। र अर्को एउटा एकदम इम्पोर्टेन्ट ठाउँ छ, जस्तै म यहाँ सर्च गर्छु हेर्नु होला, तपाईहरुले यहाँ गोरखापत्र भनेर मात्र सर्च हान्नुहोस् है त। सुरुमा के आउँछ, एउटा लिङ्क आउँछ हो फर्स्टमा, गोरखापत्र online.com भनेर आयो नि, यसमा क्लिक गर्नुहोस्, यसमा जानुहोस् तपाईँ। त्यसपछि यसमा त जे पनि आउँछ किनभने यो त एउटा न्युजको च्यानल हो भनेर बुझौँ। यो अन्यमा जानुहोस्, अन्यमा गइसकेपछि यहाँ लोकसेवा देख्नुभयो, यसमा क्लिक गर्नुहोस्। अब यसमा गइसकेपछि फर्स्टको सुरुमा हेर्नुहोस् त, जति पनि सुरुमा देखिन्छ नि त्यो लेटेस्ट हो। जस्तै यसमा देखिएछ गोरखापत्र अनलाइन 5 वैशाख 2081 बुधबार है, बुधबारको दिन वैशाख 5 गतेको दिन चाहिँ पब्लिस गरेछ यो। ल यसमा मैले क्लिक गरेँ है त। अब यहाँ देखाउँछ 4 दिन पहिला चाहिँ हालेको रहेछ होइन, त्यही कुरा आयो। अब यसमा तिनवटा क्वेसन चाहिँ हालेछ है यसमा। जस्तै सुरुको क्वेसन पढेँ मैले है त, स्थानीय सरकार सञ्चालन ऐन 2074 का उद्देश्यहरू उल्लेख गर्नुहोस् भनेछ र साथै स्थानीय सरकार सञ्चालनको विद्यमान अवस्था विश्लेषण गर्दै स्थानीय सरकार सञ्चालनका सन्दर्भमा भविष्यमा गर्नुपर्ने सुधारका उपायहरू सिफारिस गर्नुहोस् भनेर एउटा क्वेसन सोधेछ र यसको एन्सर पनि यही छ। देख्नुभयो, मैले सर्काइरहेको छु है एन्सर पनि। तपाईहरुले यो मेथडले लोकसेवा लेख्नुपर्ने हुन्छ। हेर्नुहोस् कसरी लेख्ने भनेर तपाईहरुलाई यदि विषयगत प्रश्नोत्तरहरू सल्भ कसरी गर्ने भनेर चाहिँ तपाईहरुले यहाँ सिकाइएको हुन्छ। पहिलो क्वेसन त्यो भयो। दोस्रो क्वेसन आयो, क्वेसन नम्बर 2 मा छ। भिडियोलाई पुरा हेर्नु है, यसको एकदम अप्टिमम बेनिफिट तपाईहरुले चाहनुहुन्छ होइन। यदि तपाईहरु साँच्चीकै लोकसेवामा प्यासनेट हुनुहुन्छ होइन, प्यासन छ तपाईहरु चाहिँ भने चाहिँ यो भिडियो तपाईहरुले काट्न मिल्दैन, साँच्चीकै मिल्दैन है, लस हुन्छ, फाइदा हुन्न होइन कि लसै हुन्छ कि। ल हेर्नुहोस् यहाँ, कानुनको परिचय दिँदै कुनै पनि मुलुकमा कानुनको आवश्यकता किन पर्दछ, आफ्नो विचार प्रस्तुत गर्नुहोस् है। अब यो आफ्नो विचार भनेको हुनाले चाहिँ यो एन्सर ठ्याक्कै जस्ता त्यस्तै लेख्नुपर्छ भन्ने कुरा चाहिँ छैन, तर यो कानुनको परिचय दिँदै कुनै पनि मुलुकमा कानुनको आवश्यकता किन पर्छ भन्ने कुराको चाहिँ एकदम राम्रोसँग एन्सर लेखेको छ है। म अहिले तपाईँहरूलाई यो पढेर पनि बुझाएर पनि बुझाउँछु, तपाईँहरू ढुक्क हुनुहोस् है त। क्वेसन नम्बर 3 मा हेरौँ। पहिला चाहिँ म क्वेसन पढ्न गइरहेको छु है त। वन डढेलो भनेको के हो? ल हेर्नुहोस्, यो गर्मी महिना पनि हो। अब गर्मी महिनामा तपाईँहरूको लोकसेवा एक्जाम तपाईँहरूको दिने पालो परेछ भने यस्तो क्वेसनहरू आउने चान्स बढी हुन्छ, अफकोर्स बढी हुन्छ नि होइन र। वन डढेलोका कारण र यसले वातावरणमा पार्ने नकारात्मक असरहरू उल्लेख गर्दै नेपालमा वन डढेलो रोकथामका लागि चाल्नुपर्ने कदमहरू प्रस्तुत गर्नुहोस् भन्यो होइन। सुन्दाखेरि एन्सर के भन्छ, क्वेसन एकदम सजिलो छ होइन, आफै लेखौँ जस्तो लाग्छ, तर यहाँ पढ्नुहोस् त कति मजाले लेखेको छ, त्यो अनुसार तपाईँहरूले लेख्नुपर्छ है त। क्वेसन नम्बर 3 चाहिँ यहाँ उ गरेर अनि सकियो है त। प्रस्तुतकर्ता चाहिँ अर्जुन शर्मा भनेर यहाँ देखाइएको छ है, गोरखापत्र अनलाइन भनेर। अब तपाईँले रियाक्ट गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ है, यो तपाईँहरूको काम भयो। तर म तपाईँहरूलाई ल पढेर चाहिँ सुनाउँछु। क्वेसन नम्बर 1 बाट गएन, 3 को चाहिँ मैले पढ्छु है सुरुमा, किनभने मलाई लाग्छ तपाईँहरूलाई क्वेसन नम्बर 3 अझै बढी इन्ट्रेस्ट लाग्यो कि होइन। ल क्वेसन मैले फेरि पढ्छु है त। वन डढेलो भनेको के हो? अब हामी एकदम फोकस्ड हुनुपर्छ है। वन डढेलोका कारण के हुन् र यसले वातावरणमा पार्ने नकारात्मक असरहरू उल्लेख गर्नुहोस् र नेपालमा वन डढेलो रोकथामका लागि कस्तो कस्तो कदमहरू चाहिँ हामीले चाल्नु पर्दछ प्रस्तुत गर्नुहोस् भनेर क्वेसन सोध्यो होइन। ल एन्सरमा छ, वन जङ्गल, भिरपाखा, खरबारी, घाँसे मैदान जस्ता क्षेत्रमा अनियन्त्रित तवरले लाग्ने आगोलाई डढेलो भनिन्छ। वन क्षेत्रमा आगो बिस्तारै फैलिएर अनियन्त्रित भई वन वातावरण र वन्यजन्तुलाई ठूलो हानि नोक्सानी पुर्याउने गरी सिर्जना भएको आगोको विशाल रूप नै वन डढेलो हो। ल हेर्नु, सुरुमा यहाँ डढेलोको डेफिनेसन दियो, त्यसपछि वन डढेलोमा गयो। क्वेसन के थियो हेर्नुहोस् है, लेख्न सिक्नुहोस्। सुरुमा वन डढेलो भनेको के हो भन्यो, तर पनि एन्सर लेख्दाखेरि सुरुमा डढेलोको डेफिनेसन दियो, त्यसपछि वन डढेलोमा बल्ल गयो। हेर्नुहोस् है, अब के छ, आगो लाग्नका लागि इन्धन, ताप र अक्सिजनको आवश्यकता पर्दछ। वन क्षेत्रमा इन्धनका रूपमा घाँस दाउरा, स्याउला, पात पतिङ्गर जस्ता जैविक पदार्थ उपलब्ध रहने, वायुमण्डलीय अक्सिजनको सहज उपलब्धता रहने र कुनै माध्यमबाट तापको आवश्यक मात्रा पुग्न गएमा आगो उत्पत्ति भई आगलागी हुने गर्दछ है। डढेलोको गति र दिशा अनिश्चित हुन्छ है, किनभने हावा कतापट्टि लागेछ, स्याउला बढी कता छन्, यी कुराहरूले गर्दाखेरि चाहिँ यसलाई असर पुर्याउँछ भन्ने कुरा हो। जस्तो यहाँ लेखिसकेको छ हेर्नुहोस्, हावाको गति र दिशासँगै यसको प्रभाव पनि फैलिँदै जाने हुन्छ होइन। यसले ठुला क्षेत्रलाई प्रभावित बनाई वन र वातावरणमा नकारात्मक असर पुर्याउँदछ है। अब यति लेखिसक्यौँ, हेर्नु यो डेफिनेसन जस्तो भयो होइन। अब क्वेसनले के मागेछ यहाँ, वन डढेलोको कारण के हो?
है। अब ठ्याक्क यहाँ वन डढेलोको कारण भनेर कारण लेखेछ। कमा छ गरिबी र पछौटेपन। ल हेर्नुहोस्, डढेलोको कारण गरिबी र पछौटेपन कसरी हुनसक्छ? पहिलोचोटि लोकसेवा दिने मान्छेलाई, एकदम कन्सेप्ट क्लियर नभएको मान्छेलाई त्यो अचम्म लाग्छ नि त, होइन र? किनभने क्वेसन छ वन डढेलो गरिबी आइरहेछ कसरी? ल हेर्नुहोस्, सुकेको काठ दाउरा र अन्य गैर कष्टजन्य वन पैदावार निकाल्ने आशले गर्दाखेरि हुनसक्छ होइन। रूढिवादी सोच र परम्परा, अशिक्षा र चेतनाको कमी, कानुनी शिक्षा र सचेतनाको कमीले गर्दाखेरि चाहिँ डढेलो लाग्न सक्छ भन्ने कुरा आयो। यो यी सबै पोइन्टहरू केमा परे? गरिबी र पछौटेपन, यो वन डढेलोको कारणको प्रमुख पोइन्ट हो र यसको यी सहायक पोइन्टहरू यहाँभित्र हो। अब दोस्रो छ मानवीय लापरवाहीबाट है, रमाइलोका लागि जथाभावी आगो सल्काउने प्रवृत्तिले सलाई लिएर जङ्गलमा गएर के भन्छ चुरोट सुरोट खानेकुराहरू हुन्छन् नि, त्यो गर्दाखेरि दोस्रो पोइन्टमा तपाईँले देख्न सक्नुहुन्छ। वनभोज जाँदा आगो ननिभाइकन छाड्ने तथा चुरोट तथा बिडीका ठुटाहरू ननिभाई जथाभावी फाल्ने प्रवृत्तिले हुनसक्छ। यो मानवीय लापरवाही हो नि त यो त होइन। तेस्रो छ आकस्मिक घटना, कहिलेकाहीँ चाहिँ लापरवाही नभएर अकस्मात घटना पनि हुनसक्छ होइन। वनभित्र चाहिँ तपाईँको विद्युत सर्ट सर्किट भयो भने के हुन्छ, झिल्का निस्किन सक्छ कि नै, अनि त्यो झिल्काले आगोलाई अझै फैलाउन सक्छ, बुझ्नुभयो। अर्को छ खेतबारी सफा गर्न लगाएको अनिश्चित डढेलोको आकस्मिक हावाहुरी सहित फैलिन सक्छ होइन। खेतबारी सफा गर्छु भनेर अलिकति ठाउँमा चाहिँ डढेलो लाग्यो, तर त्यसले चाहिँ अब हावाहुरी लाग्यो, एकदम धेरै फैलियो, अब निभाउन सकिएन। अर्को छ कानुनको कमजोर परिपालना र दण्डहीनता होइन। डढेलो निगरानी र अनुगमन प्रणालीको अभाव छ होइन। अपराधमा संलग्नलाई कानुनको दायराभित्र ल्याई कारवाही गर्न सकिँदैन, नसक्नुको कारणले भन्ने कुरा छ है। वन अपराधी सम्बन्धी प्रमाण लुकाउनु, आपराधिक मानसिकताले हुने आगलागीको अवस्था कायम रहनु, ल हेर्नुहोस् अपराधको राजनीतिकरण, यसरी चाहिँ लेखेछ है। अर्को छ प्राकृतिक कारणले पनि हुनसक्छ, जस्तै चट्टान तथा ज्वालामुखीको विस्फोटले हुनसक्छ होइन। अब सुक्खा पहिरोका कारण घर्षण भई निस्कने आगोले पनि हुन सक्छ है त। नकारात्मक असर भने यो पनि क्वेसनमा सोधेछ, हेर्नुहोस् है, नसोधेको एक्स्ट्रा कुरा यहाँ कति पनि लेख्दैन, जे सोधेछ त्यो एक्ज्याक्ट हुन्छ। अब वन डढेलो, यसले भनेको के हो त, वन डढेलोले वातावरणमा पार्ने नकारात्मक असरहरू उल्लेख गर्नुहोस् भन्यो र नेपालको कन्डिसनको पनि कुरा ल्याउनु पर्छ है अहिले फेरि। ल हेर्नुहोस्, अब नकारात्मक असरमा हामी पुगिसक्यौँ भनेपछि नकारात्मक असर यहाँ देख्नुभयो। अब छ काष्ठ तथा गैर काष्ठजन्य वन पैदावारको नोक्सानी है, जैविक विविधतामा ह्रास आयो है, बायोडाइभर्सिटीमा के आयो, ह्रास आयो। पारिस्थितिक पद्धतिमा असन्तुलन भयो है, अनब्यालेन्स्ड भयो। हुर्किँदै गएका नयाँ साना बिरुवाको नोक्सानीसँगै वन पुनरुत्थानमा ह्रास आयो होइन। सानसाना बोट बिरुवा अब लस भयो भने त भर्खरै के भन्छ अफोरेस्टेसन गरेर जुन कार्यक्रमहरू चलाएर चाहिँ के गरेको हुन्छ, हामीले चाहिँ बिरुवा लगाएको हुन्छ तिनको नाश भयो नि त, समयको लस भयो, मूल्यको के भन्छ ह्रास भयो, धेरै कुराको ह्रास भयो, वातावरणीय प्रदूषण भयो, वृद्धि भयो, जलवायु परिवर्तनमा सहयोग भयो, क्लाइमेट चेन्ज भयो, हो किन भन्नुहोस् त। बहुमूल्य र दुर्लभ जडीबुटी वनस्पति र वन्यजन्तुको क्षति भयो, के के भयो के के भयो। वन नजिकका बस्तीमा आगलागी भई धनजनको क्षति हुने जोखिम भयो, वन नजिकको गाउँहरूको टेम्परेचर बढेर गयो हुन्छ नि होइन। वन जङ्गलमा आगो लागेपछि नजिकको क्षेत्रहरूमा तापक्रम बढी हुन्छ नि। माटोमा रहने सूक्ष्म जीव नष्ट भई उर्वरा शक्तिमा फर्टिलिटी, सोइल फर्टिलिटीमा पनि ह्रास आयो भनेर लेख्न सक्नुहुन्छ तपाईँहरूले है। पानीका स्रोतहरूमा असर पर्यो, पानीको मुहानहरूमा असर पर्यो, वनको सौन्दर्यतामा ह्रास आयो। वन डढेलोका रोकथामको उपाय, अब रोकथामको उपाय कसरी गर्ने भन्ने कुरा आयो अर्को क्वेसन है, त्यसैमा जोडिएको माथि हेर्नु होला क्वेसन, मैले फेरि माथि ल्याएन। वन डढेलो रोकथाम र न्यूनीकरण सम्बन्धमा व्यापक प्रचार प्रसार गर्नु पर्यो है। रोकथाम गर्नको लागि त के गर्नु पर्यो, प्रचार प्रसार त गर्नु पर्यो नि त होइन। यो यस्तो गर्नु भएन है, लापरवाही गर्नु भएन, कारण के के थिए त्यही त्यही गर्न भएन भनेर प्रचार गर्ने है गर्न चाहिँ। अनि अर्को छ विद्यालय स्तरको पाठ्यक्रममा वन डढेलो सम्बन्धी पाठ्य सामग्रीहरू समावेश गर्नु पर्यो होइन। अर्को छ सुकेका पात, झाडी सरसफाई, सुकेका तथा ढल्केका रुखहरू हटाउने गरी वन व्यवस्थापन गर्नु पर्यो है। सबै वनमा अग्नि रेखा तथा वन पथ निर्माण गर्नु पर्यो। वन डढेलो पहिचान गर्न आवश्यक निगरानी तथा अनुगमन प्रणालीको विकास गर्नु पर्यो। वन डढेलो सम्बन्धी सूचनाको तत्काल आदान प्रदान पनि गर्नु पर्यो। अनि वन गस्तीलाई व्यापक बनाउनु पर्यो। डढेलो नियन्त्रण टोली गठन गर्नु पर्यो। क्षमता विकास गर्ने र परिचालन गर्नु पर्यो। वन डढेलो कसुर र सजाय सम्बन्धमा कानुनी सचेतना र शिक्षा फैलाउने। स्थानीय सरकार, वन उपभोक्ता समूह, सुरक्षा निकाय बीचको समन्वयलाई प्रभावकारी बनाउने। मानवीय त्रुटि र लापरवाहीलाई नियन्त्रण गर्ने। अपराधमा संलग्नलाई कानुनी कारवाहीको दायरामा ल्याउने है। अतः वन डढेलो मानव, वनस्पति र वन्यजन्तुका लागि समेत हानिकारक छ। यसको रोकथामका लागि माथि उल्लेख गरिए बमोजिमका निरोधात्मक प्रावधानात्मक एवं दण्डात्मक उपायहरू अपनाउनु पर्छ भन्ने कुरा छ। र यसरी हामीले यो एन्सर लेख्नुपर्छ भन्ने कुरा तपाईँहरूले मैले देखाउन खोजेको विशेष गरेर चाहिँ होइन। आज चाहिँ र यसरी चाहिँ 3 नम्बर क्वेसन हल गर्न सकिन्छ। अब हामी जान्छौँ क्वेसन नम्बर 2 मा है। कानुनको यसले के भन्छ, क्वेसन नम्बर 2 मा के सोधेछ, पहिला क्वेसन राम्रोसँग पढ्ने बानी बसाल्नुहोस् है। तपाईँहरूको फर्स्ट टार्गेट के हुनुपर्छ भन्दाखेरि चाहिँ क्वेसन पढ्न जानु पर्यो, एन्सर लेख्न जानु नाम निस्किने होइन, क्वेसन पढ्न जानुपर्छ पहिला। किनभने क्वेसन पढ्न जानेपछि बल्ल दिमागले चाहिँ राम्रोसँग फङ्सन गर्न सक्छ अनि एन्सर त तपाईँले क्रिएट गर्ने हो। पढेको सबैले त्यही हो, किताबहरू त्यही त हो पढेको होइन, सबैले पढ्ने त्यही किताब होइन र। एन्सरलाई क्रिएट गर्ने, आफ्नो ढङ्गमा लेख्न सक्ने कलाले त नाम निस्किने हो। त्यसैले कानुनको परिचय दिँदै कुनै पनि मुलुकमा कानुनको आवश्यकता किन पर्दछ आफ्नो विचार प्रस्तुत गर्नुहोस् भनेर भन्यो होइन। सुरुमा कानुन भनेको के हो त्यो लेख्नु पर्यो। ल हेर्नुहोस्, कानुन सम्प्रभुको आदेश हो। यसले कुनै व्यक्तिलाई कुनै कार्य गर्न वा नगर्न बाध्य पार्न सक्दछ। यसले नागरिकको अधिकारको संरक्षण पनि गर्दछ। यसले मानवीय व्यवहार र आचरणलाई नियमित र व्यवस्थित गर्दै समाजलाई सभ्य र संस्कृत होइन सुसंस्कृत बनाउने उद्देश्य राखेको हुन्छ। राज्यसँग सुरक्षित भय शक्तिको कार्यान्वयन कानुनबाट नै हुन्छ। कानुनको परिपालनालाई बाध्यकारी बनाइएको हुन्छ। कानुनको उल्लङ्घनलाई दण्डनीय र गैर कानुनी मानिन्छ है। र कानुनको आवश्यकता किन छ त मुलुकमा, त्यसमा आफ्नो विचार प्रस्तुत गर्नु भनेछ। कानुनको आवश्यकता किन छ भन्दाखेरि चाहिँ तपाईँले पोइन्टमा याद गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। राज्य सञ्चालनका लागि आधार प्रदान गर्नको लागि होइन, बेस हो यो भनेको चाहिँ विधिको शासन कायम गर्नको लागि, सार्वजनिक नीति कार्यान्वयन गर्नको लागि, संसदीय निर्देशन, अदालतका आदेश र संवैधानिक निकायका सुझाव कार्यान्वयन गर्नको लागि होइन, बुझिराख्नुपर्छ नि है। अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुसारको अधिकार र दायित्व कार्यान्वयन गर्नको लागि। हेर्नुहोस् कानुनको इम्पोर्टेन्स कति धेरै रहेछ यहाँ चाहिँ। तपाईँहरू कानुनको इम्पोर्टेन्सलाई चाहिँ लेख्ने हो है। राज्य सञ्चालनका लागि स्रोत संलग्न सङ्कलन गर्नको लागि होइन, मुलुकको आर्थिक सामाजिक रूपान्तरणका लागि स्रोतको विनियोजन गर्नको लागि र राज्य सञ्चालनका लागि आवश्यक पर्ने सङ्घ संस्था र विशिष्टीकृत निकायहरूको स्थापना तथा कार्य सञ्चालन गर्नको लागि चाहिँ कानुनको के पर्दछ भन्दाखेरि चाहिँ आवश्यकता पर्दछ है। अझै पनि छ पोइन्टहरू। अपराधको निवारण गरी समाजमा शान्ति र सुव्यवस्था कायम गर्नको लागि, समाजलाई सभ्य र मर्यादित बनाउनको निमित्त होइन, व्यक्तिको आचरण र व्यवहारलाई नियमन गर्नको लागि, पर्यावरणीय सन्तुलन, जैविक विविधताको संरक्षण एवं वन विनाश रोकथाममा जोड दिई विकास र वातावरण बीच तालमेल कायम गर्नको लागि र कुनै पनि मुलुकको शासन सञ्चालनको मेरुदण्ड नै कानुन हो है। लोकतान्त्रिक कानुनको लोकतान्त्रिक चरित्र नै जनभावना बमोजिमको कानुनी शासनमा अडेको हुन्छ। सरकारले शासन गर्ने, प्रशासन यन्त्रले प्रशासन गर्ने र नागरिक अधिकारको संरक्षण गर्ने माध्यम पनि कानुन भएकाले राज्य सञ्चालनमा कानुनको महत्त्व उच्च रहेको छ भनेर तपाईँहरूले यो कन्क्लुजन पोइन्टलाई यसरी लेख्नुपर्ने हुन्छ होइन। बुझ्नुभयो नि? क्वेसन नम्बर 2 पनि तपाईँहरूले पढेर सक्नुभयो, बुझेर सक्नुभयो होइन, कसरी लेख्ने भन्ने एउटा आइडिया चाहिँ पाउनुभयो। अब क्वेसन नम्बर 3 अर्थात् 1 है, हामी तलबाट आइरहेको थियौँ है। 1 चाहिँ यस प्रकार छ। सुरुमा क्वेसन पढौँ, लामो छ है यो, तर पढ्नुपर्छ है, फेरि लामो भएर छोड्ने कुरा हुन्न कहिले पनि। स्थानीय सरकार सञ्चालन ऐन 2074 का उद्देश्यहरू लेख्नुहोस्। साथै स्थानीय सरकार सञ्चालनको विद्यमान अवस्था विश्लेषण गर्दै स्थानीय सरकार सञ्चालनका सन्दर्भमा भविष्यमा गर्नुपर्ने सुधारका उपायहरू सिफारिस गर्नुहोस् भनेछ है। नेपालको संविधानले नेपालको सङ्घीय संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुने उल्लेख गरेको छ है त। बुझ्नुभयो नि यो कुरा त। नेपालको सङ्घीय संरचनामा जनताको नजिक स्थानीय तहहरू रहेका छन्। यिनै स्थानीय तहहरूलाई स्थानीय सरकारका रूपमा चिनिन्छ। संविधान प्रदत्त स्थानीय तहका अधिकार कार्यान्वयन गर्न सङ्घीय संसदद्वारा स्थानीय सरकार सञ्चालन ऐन 2074 जारी भएको छ। यसका उद्देश्यहरू यस प्रकार छन् भनेर छन् है। उद्देश्यहरू याद गर्नु है तपाईँहरूले। नेपालको संविधान बमोजिम स्थानीय तहको अधिकार सम्बन्धी प्रावधानहरू कार्यान्वयन गर्न है, सङ्घ, प्रदेश र स्थानीय तहबीचको सहभागिता, सहकारिता, सह अस्तित्व र समन्वयमूलक सम्बन्धलाई प्रवर्धन गर्न, स्थानीय तहमा जनसहभागिता, उत्तरदायित्व, पारदर्शिता सुनिश्चित गरी सुलभ र गुणस्तरीय सेवा प्रवाह गर्नको लागि है। अर्को छ लोकतन्त्रका लाभहरूको समानुपातिक र न्यायोचित रूपमा वितरण गर्नको लागि। अर्को छ कानुनी राज्य र दिगो विकासको अवधारणा अनुरूप समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई स्थानीय तहदेखि नै सुदृढीकरण गर्नको लागि। अर्को छ स्थानीय नेतृत्वको विकास गर्दै स्थानीय शासन पद्धतिलाई सुदृढ गर्नको लागि। अर्को छ स्थानीय तहमा विधायकी, कार्यकारिणी र न्यायिक अभ्यासलाई संस्थागत गर्नका निमित्त स्थानीय सरकारको सञ्चालन गर्नको लागि। अर्को छ विद्यमान अभ्यासका सबल र दुर्लभ पक्ष भनेर छ है। नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐनले गाउँपालिकादेखि महानगरपालिकासम्म समान अधिकार प्रदान गरेको छ। व्यवहारमा यी निकायबीच विविध पक्षमा विषमताहरू देखिए तापनि स्थानीय सरकार सञ्चालनका कानुनी विधि र तौर तरिकाहरू समान छन् भन्ने छ। सबल पक्ष र दुर्बल पक्ष भनेर हामी छुट्याउनुपर्छ। तपाईँहरूले सुरुमा सबल पक्ष भनेर देख्न सक्नुहुन्छ है त। अब सबल पक्ष के के छन् भन्दाखेरि चाहिँ आवधिक निर्वाचन र राजनीतिक स्थिरता होइन, कार्यकारी अधिकार सहितको प्रत्यक्ष निर्वाचित नेतृत्व, समावेशी प्रतिनिधित्वको अवसर है, राजनीतिमा युवा वर्गलाई आकर्षित गरी राजनीतिक परिपक्वता सहितको युवा नेतृत्व विकासमा सहयोग, कानुन बनाई सेवा प्रवाह, स्थानीय विकास र नियमन सम्बन्धी कामलाई प्रभावकारी बनाउन सकिने कुरा, यी सबै सबल पक्षहरू हुन् है। राजस्व अधिकार, राजस्व बाँडफाँड, अन्तर सरकारी वित्तीय हस्तान्तरण र आन्तरिक ऋण लिने अधिकार जस्ता वित्तीय प्रबन्धले स्थानीय सरकार सञ्चालनमा स्रोत व्यवस्थापन हुने है। आफ्नो राजस्व क्षेत्राधिकारभित्र विषयमा करका दर निर्धारण र दायरा विस्तारण गर्न सकिने भन्ने कुरा पनि समान सबल पक्ष हो। र स्थानीय आवश्यकताका आधारमा स्थानीय तहको सङ्गठन संरचना र जनशक्ति सम्बन्धी विषय स्थानीय तहले टुङ्गो लगाउन सक्ने अर्को पोइन्ट भयो। र अर्को छ सङ्घ र प्रदेश सरकारसँग वित्तीय, प्रशासनिक, कानुनी एवं योजना तथा बजेटगत अन्तर सम्बन्ध रहने भन्ने कुरा पनि अर्को सबल पक्ष रहेको छ। र अर्को छ जनसहभागितामा आधारित योजना तथा बजेट प्रणाली स्थापित, दुई वा दुईभन्दा बढी स्थानीय तहबीचको संयुक्त व्यवस्थापनमा कार्य सम्पादन गरी लाभ हासिल गर्न सकिने अवस्था। र अर्को छ नव प्रवर्तनशील नीति तथा कार्यक्रम तर्जुमा गरी लागू गर्न सकिने स्वायत्तता र कार्यक्रम, यस्ता कार्यक्रमको सफलता वा असफलताबाट अन्य स्थानीय तहले समेत लाभ लिन सक्ने अवसर चाहिँ यी सबै सबल पक्षहरू हुन्। र दुर्बल पक्षहरू भने के के छन् भन्दाखेरि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, निर्वाचन प्रणाली खर्चिलो हुँदै गएको छ, रिक्त पदको समयमै निर्वाचन नहुने होइन, सरकार प्रमुखको पदमा बहुमत नहुँदा कार्यपालिका अनिर्णयको बन्दी हुने अवस्था रहेको, स्थानीय सरकारहरूको खर्च आवश्यकता र राजस्व क्षमता बीचको अन्तरको वस्तुनिष्ठ अध्ययन गरी वित्तीय हस्तान्तरण हुन नसकेको, सहकार्य, समन्वय र सहअस्तित्वमा आधारित सङ्घीय शासन व्यवस्थाको अभ्यासका लागि आवश्यक पर्ने सङ्घीय मानक तथा मापदण्डहरू निर्धारण हुन नसकेको, साझा अधिकारका विषयका कानुन निर्माण तथा सङ्घीयता कार्यान्वयनका लागि गर्नुपर्ने कानुनी सुधारमा ढिलाइ है। अर्को पोइन्ट छ स्थानीय तहको क्षेत्राधिकारमा पर्ने विषयमा समेत योजना, बजेट र कार्यक्रमको माध्यमबाट सङ्घ र प्रदेश सरकार प्रवेश गर्दा स्थानीय आवश्यकता, जवाबदेहिता र स्वायत्तता कमजोर हुन पुगेको, स्थानीय तहले स्वीकृत गरेको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन अनुसारको पद दर्ता, विज्ञापन र कर्मचारी बढुवा लगायत विषय यकिन हुन नसक्दा प्रशासनिक संक्रमण काल लम्बिँदै गएको है। प्रदेश लोकसेवा आयोगबाट पदपूर्तिमा ढिलाइ, तपाईँले यो पोइन्ट देख्न सक्नुपर्छ नि है। यो पोइन्टले चाहिँ छुटाउनु भएन, इम्पोर्टेन्ट हो, तपाईँले यही दिँदै हुनुहुन्छ, यो पोइन्टले चाहिँ मिसाउनुहोस्, अलग इफेक्ट पर्छ कि एन्सरमा है। जनसहभागितामूलक बजेट प्रणालीको मर्म बमोजिम बजेट निर्माण हुन नसकी बजेट तथा कार्यक्रम बाँडफाँडमा भागबण्डा र मिलीभगतको अभ्यास देखिने गरेको है। अर्को छ भविष्यमा गर्नुपर्ने सुधार है। सङ्घीयता कार्यान्वयनका लागि आवश्यक पर्ने कानुन निर्माण एवं परिमार्जनमा सङ्घ सरकार र सङ्घीय संसद गम्भीर हुनुपर्ने है। भविष्यमा कस्तो सुधार ल्यायो भने चाहिँ राम्रो हुन्छ भन्ने कुरा हो है। यो चाहिँ एकदम ख्याल गर्नुपर्छ, यो तपाईँहरूले सजेसन दिनुपर्ने कुराहरू आउँछ यसमा है। स्थानीय यसमा यो तपाईँको पुरै आफ्नो क्रिएटिभिटी हो, तपाईँहरूको पुरै आफ्नो क्रिएटिभिटी हो है। यो चाहिँ यो पोइन्टहरू स्थानीय सरकारलाई सुदृढ बनाउने विषयमा सङ्घ र प्रदेश सरकार सहयोगी बन्नुपर्ने। ल हेर्नुहोस् यसमा के छ भन्नुहोस् त, सिम्पल छैन तर क्रिएटिभिटी चाहियो नि त, कसरी लेख्ने ढङ्ग चाहियो नि त होइन। स्थानीय निर्वाचनलाई कम खर्चिलो बनाउन निर्वाचन कानुनमा सुधार गरी खर्च पारदर्शिता र जवाबदेहिता सहितको कडा निगरानी पद्धति स्थापित गर्ने, स्थानीय तहहरूबीच रहेका वित्तीय विषमतालाई सम्बोधन गर्न वित्तीय हस्तान्तरण प्रणालीलाई थप वस्तुनिष्ठ र वैज्ञानिक बनाउने, दुई वा दुईभन्दा बढी स्थानीय तहहरूबाट संयुक्त व्यवस्थापन कार्य सम्पादन हुने व्यवस्थालाई प्रभावकारी बनाउन त्यस्तो अभ्यास गरेको स्थानीय तहलाई थप वित्तीय प्रोत्साहन गर्ने नीति पनि लिनुपर्छ भन्ने कुराहरू आउँछ। र अर्को छ स्थानीय तहमा विधायकी, कार्यकारिणी र न्यायिक अभ्यासलाई संस्थागत गर्न जनप्रतिनिधि र कर्मचारीको क्षमता विकास गर्ने। अर्को छ प्रशासनिक सङ्घीयतालाई प्रभावकारी बनाउन सङ्घीय निजामती सेवा ऐन यथाशक्य छिटो जारी गर्नु पर्यो र स्थानीय कानुन निर्माण प्रक्रियालाई सहभागितामूलक बनाउने, समाज र समुदायको चेतना स्तर उकास्न सशक्तिकरणका कार्यक्रम तर्जुमा गरी लागू गर्ने, स्थानीय तहको पहलमा स्थानीयवासीको कानुन साक्षरता र सचेतना अभिवृद्धि गर्ने, कर प्रशासनमा चुस्तता र सेवा प्रवाहमा प्रभावकारितासँगै कार्य के भन्छ करदाता शिक्षकलाई व्यापक बनाई स्थानीय सरकारलाई रहरले कर तिर्ने वातावरण निर्माण गर्ने।
योजना तथा बजेट प्रणालीलाई व्यवस्थित बनाउन मध्यमकालीन खर्च संरचना र आयोजना बैङ्कको अवधारणालाई संस्थागत गर्दै जाने। अन्त्यमा स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय सरकार सञ्चालनका आधारभूत विषयमा एक रूपता ल्याई सरकारलाई प्रभावकारी बनाउन कानुनी आधार पनि प्रदान गरेको छ। ऐनमा संशोधन भनेर चाहिँ लेख्नु होला। र ऐनमा संशोधन गरी स्थानीय सरकार सञ्चालनका क्रममा देखिएका जटिलतालाई सम्बोधन गर्नुपर्दछ। साथै सङ्घ र प्रदेश सरकारले स्थानीय तहको स्वायत्तताको सम्मान, सम्वर्धन र सुदृढीकरणमा जोड दिनुपर्छ भनेर चाहिँ तपाईँहरूले लेख्नु पर्यो। यसरी तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ, लोकसेवामा आउने क्वेसनहरूको हल गर्न सक्नुहुन्छ। र यस्तै नयाँ नयाँ कुराहरूको लागि चाहिँ तपाईँहरूले कसरी पढ्ने, कसरी के गर्ने होइन, र हरेक कुराहरूको लागि चाहिँ लोकसेवा सम्बन्धी हरेक कुराहरू तपाईँलाई साँच्चीकै नै डिटेलमा थाहा पाउनु जरुरी छ लाग्छ तपाईँहरूले भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। र आज तपाईँहरूले चाहिँ गोरखापत्रबाट चाहिँ कसरी पढ्न सकिन्छ लोकसेवा भन्ने कुराहरू पनि सिक्नुभयो होइन। यस्तै गरी चाहिँ हामीले चाहिँ हरेक दिन नयाँ नयाँ भिडियोहरू चाहिँ हाल्नेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरेपछि तपाईँहरूले यी सबै भिडियोहरू चाहिँ देख्न सक्नुहुन्छ है त। भन्दै यस भिडियोबाट चाहिँ म के गर्न चाहन्छु, आजको लागि चाहिँ बिदा माग्न चाहन्छु। Bye bye.